एडोब इनडिजाइनको यो भिडियो कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। म हुँ अच्युत खनिया। तपाई यस भागबाट एडोब इनडिजाइनको बारेमा जानकारी लिन सक्नुहुनेछ। एडोब इनडिजाइन प्रोग्रामबाट हामीले पेज डिजाइन, पेजको लेआउट र पब्लिकेसनको काम गर्न सक्दछौँ। विशेष गरी विश्वमा एडोब इनडिजाइन प्रिन्ट मिडियाको लागि अत्यन्तै लोकप्रिय मानिएको सफ्टवेयर हो र यो एडोब कम्पनीले बजारमा ल्याएको प्रोग्राम हो। अहिले बजारमा एडोब इनडिजाइनका विभिन्न भर्सनहरू बजारमा छन् र विशेष गरी एडोब इनडिजाइन CS5, CS6 र एडोब इनडिजाइन क्रिएटिभ क्लाउड अर्थात् एडोब इनडिजाइन CC बजारमा प्रयोगमा रहेको हामी पाउँदछौँ। र तपाईँ यदि एडोब इनडिजाइनलाई ओपन गर्न चाहनुहुन्छ भने तपाईँको कम्प्युटरको रन कमान्डमा जानु सक्नुहुनेछ र यदि तपाईँको कम्प्युटरमा विन्डोज 7 छ भने स्टार्टमा क्लिक गर्नुहुनेछ र रन बक्समा गएर इनडिजाइन भनेर टाइप गर्न सक्नुहुनेछ, किनभने एडोब इनडिजाइनको एप्लिकेसन फाइल इनडिजाइन हो। यदि तपाईँको कम्प्युटरमा अपरेटिङ सिस्टम विन्डोज 8 छ भने तपाईँ स्टार्टमा क्लिक गर्नुहुनेछ र यहाँ इनडिजाइन टाइप गर्न सक्नुहुनेछ र अहिले एडोब इनडिजाइन CC अर्थात् एडोब इनडिजाइन क्रिएटिभ क्लाउड यो आइकनमा तपाईले क्लिक गर्न सक्नुहुनेछ। अहिले तपाईको कम्प्युटरमा एडोब इनडिजाइन CC loading भइरहेको तपाई देख्नुहुनेछ। अब तपाईको कम्प्युटरमा एडोब इनडिजाइन लोडिङ ओपन भइसकेको छ र यो हो एडोब इनडिजाइनको विन्डो इन्टरफेस। र विशेष गरी एडोब इनडिजाइन CS5 पछाडि एडोब इनडिजाइनको यो इन्टरफेसमा हामी ब्ल्याक कलरमा पाउनेछौँ। यसमा एडोब इनडिजाइनको इन्टरफेस कलर तपाई आफैले पनि चेन्ज गर्न सक्नुहुनेछ र यसको लागि तपाईले यो एडिट मेनुमा गएर प्रेफरेन्समा जानुहुनेछ र जनरलमा जान सक्नुहुनेछ। त्यस्तै गरी तपाई यदि किबोर्डबाट गर्न चाहनुहुन्छ भने कन्ट्रोल के लाई प्रेस गर्न सक्नुहुनेछ र यो कन्ट्रोल के लाई प्रेस गरिसके पछाडि यो डायलग बक्सबाट तपाई यहाँ इन्टरफेसमा क्लिक गर्न सक्नुहुनेछ र यो इन्टरफेसबाट तपाईले यसको कलरलाई तपाई लाइटमा राख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले यहाँबाट डार्क, मिडियम डार्क, त्यस्तै गरिकन मिडियम लाइटको यी विभिन्न अप्सनमा तपाईले राख्न सक्नुहुनेछ। र अब तपाईले ओकेमा क्लिक गर्नुभयो भने यो इन्टरफेसलाई तपाईले चेन्ज गर्न सक्नुहुनेछ। कन्ट्रोल के गर्नुहोस् र इन्टरफेसमा जानुहुनेछ र अब तपाईले यसलाई मिडियम डार्कमा पनि राख्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले एडोब इनडिजाइनमा रुलर युनिटलाई पनि यहाँबाट चेन्ज गर्न सक्दछौँ। यसको लागि तपाई यहाँ युनिटमा जानुहुनेछ र अब यहाँबाट तपाईले होरिजेन्टल र भर्टिकल मा इन्च अथवा आफूलाई चाहिएको युनिटलाई टिक लगाउन सक्नुहुनेछ र यो अब तपाईको रुलर इन्चमा चेन्ज भएको छ। र जब तपाईले एडोब इनडिजाइन ओपन गर्नुहुनेछ, ओपन गरिसके पछाडि यो माथिल्लो बारलाई हामी मेनु बार भन्नेछौँ। यहाँ file, edit, layout, type, object जस्ता हामी विभिन्न मेनुहरू यहाँ रहेका छन्। त्यस्तै गरी यहाँ हामीसँग जुम अप्सन रहेको छ र यसलाई हामी प्रोपर्टिज बार भनेर भन्दछौँ। यस्तै गरी विभिन्न राइट साइडमा विभिन्न प्यानलहरू देख्न सक्नुहुनेछ। त्यस्तै लेफ्ट साइडमा तपाईले एडोब इनडिजाइनमा प्रयोग गरिने विभिन्न टुलहरू हामी यहाँबाट पाउँदछौँ। र यो टुलबारको यो सानो पोइन्ट यहाँ तपाईले देख्नुहुनेछ, एउटा एरो छ र यसमा क्लिक गर्नुभयो भने यो टुलबारलाई तपाईले दुईवटा कोलम्समा देख्नुहुनेछ। यदि तपाईले सिंगल कोलम्समा राख्न चाहनुहुन्छ भने तपाई यो पोइन्टमा क्लिक गर्नुहुनेछ र यो अवस्थामा हामीले एडोब इनडिजाइनका विभिन्न टुलहरू सिंगल कोलम्समा पाउँदछौँ। अब तपाई एडोब इनडिजाइनमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईले फाइलमा गएर नयाँ डकुमेन्ट्स क्रिएट गर्नुपर्दछ। त्यसको लागि तपाई फाइल मेनुमा जानुहुनेछ र यो न्यूमा क्लिक गर्नुहुनेछ। न्यूमा माउस राखिसके पछाडि तपाई यहाँ तीनवटा अप्सनहरू पाउनुहुनेछ। न्यू अर्थात् नयाँ डकुमेन्ट्स, बुक र लाइब्रेरी। विशेष गरी तपाईले एउटा कुनै डकुमेन्ट्स बनाउँदै हुनुहुन्छ भने तपाई न्यूमा क्लिक गर्नुहुनेछ। त्यस्तै गरी बुकमा क्लिक गरिसके पछाडि एउटा यो बुकभित्र हामीले धेरै फाइलहरू, धेरै डकुमेन्ट्सहरू राख्न सक्दछौँ। र अब तपाईले अहिले न्यूमा क्लिक गर्नुहुनेछ अर्थात् कन्ट्रोल एन यदि किबोर्डबाट प्रयोग गर्न चाहनुहुन्छ भने कन्ट्रोल एनलाई प्रेस गर्न सक्नुहुनेछ। यो एडोब इनडिजाइनको नयाँ पेज क्रिएट गर्नको लागि अर्थात् नयाँ डकुमेन्ट बनाउनको लागि आएको डायलग बक्स हो। यसबाट हामीले डकुमेन्ट प्रिसेट भनेर दिएको छ, डिफल्टमा चुज गर्न सक्नुहुनेछ। यदि हामीले कुनै बारम्बार चाहिने डकुमेन्ट्सलाई हामीले सेभ गरेर राखेको खण्डमा यहाँबाट तपाईले चुज गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो अप्सनबाट हामीले एडोब इनडिजाइनमा बनाउने फाइल कुन प्रयोजनको निम्ति भनेर हामी यहाँबाट चुज गर्न सक्छौँ। जस्तै तपाईले बनाउन खोज्नुभएको डिजाइन प्रिन्टको लागि हो भने यहाँबाट प्रिन्ट चुज गर्न सक्नुहुनेछ।
त्यस्तै वेब मिडियाको लागि हो भने तपाईले वेबमा क्लिक गर्न सक्नुहुनेछ। त्यस्तै गरी डिजिटल पब्लिसिङको लागि हो भने यो डिजिटल पब्लिसिङ चुज गर्न सक्नुहुनेछ। मैले अहिले प्रिन्ट मिडिया चुज गरेँ। त्यस्तै गरी हामीले यहाँबाट हाम्रो डकुमेन्टको पेजेसहरू र स्टार्ट गर्ने पेज नम्बर यहाँबाट डिफाइन गर्न सक्नुहुनेछ। अब तपाईले यहाँबाट पेपरको साइज चुज गर्न सक्नुहुनेछ। विशेष गरी A4, A5, B5 विभिन्न साइजहरू तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यदि हामीलाई आफूलाई चाहिए अनुसारको साइजलाई डिफाइन गर्ने हो भने यहाँबाट हामीले एउटा पेपरको साइज नाम दिनेछौँ र यहाँबाट यसको वाइड र हाइटलाई डिफाइन गर्न सक्नुहुनेछ। यो हामी पछाडि पनि प्रयोग गर्न सक्दछौँ र अहिले मैले यहाँबाट A4 page choose गरेको छु। यो A4 पेजको वाइड र हाइट यहाँ दिएको छ। त्यस्तै गरिकन पेजको ओरिएन्टेसन पोर्ट्रेट अर्थात् अथवा ल्यान्डस्केप मध्ये तपाईले आफूलाई आवश्यकता अनुसारको यहाँबाट यी दुईटा अप्सनबाट चुज गर्न सक्नुहुनेछ। त्यस्तै तपाईको डकुमेन्ट्समा कतिवटा कोलम्स हो, कोलमलाई यहाँबाट डिफाइन गर्न सक्नुहुनेछ। र पेज डकुमेन्ट क्रिएट गर्दा सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स यहाँ रहेको छ। यसमा तपाईले डकुमेन्ट्सको मार्जिनलाई यहाँबाट डिफाइन गर्न सक्नुहुनेछ र यो मार्जिन हाम्रो आफ्नो आवश्यकता अनुसार तपाईले मार्जिन डिफाइन गर्न सक्नुहुनेछ। जस्तै तपाईले यो एउटा डकुमेन्ट्समा सबैतिर एक एक इन्चलाई राख्न चाहनुहुन्छ भने यहाँ 1 टाइप गर्नुहुनेछ। यो चारैवटा बक्समा तपाईले 1 इन्च पाउनुहुनेछ। पेज यो मार्जिन छोड्दा हामीले सबैभन्दा बढी ध्यान यो अप्सनलाई दिनुपर्ने हुन्छ, किनभने यो अप्सनमा हामीले यदि लक गरेर यो एउटा टेक्स्ट बक्समा भ्यालु डिफाइन गर्यौं भने चारवटै टेक्स्ट बक्समा उही भ्यालु जान्छ, अर्थात् उही सेम भ्यालु डिफाइन हुन्छ। यदि तपाईले पेजको टपमा, बटममा, इनसाइड र आउटसाइड मध्ये फरक फरक भ्यालु डिफाइन गर्न चाहनुहुन्छ भने तपाई त्यो अवस्थामा यो अप्सनलाई अनलक गर्नुपर्ने हुन्छ र अनलक गर्दा तपाई यस्तो आइकनमा देख्नुहुनेछ र यदि लक गर्नुभयो भने यो आइकनमा पाउनुहुनेछ। अब मैले यहाँ अनलक गरेको छु। मलाई टपमा 0.5 आवश्यक छ भने अब मैले 0.5 टपमा सेटिङ गर्न सक्दछु। त्यस्तै बटममा 0.5 र अब तपाई यो इनसाइडमा जान सक्नुहुनेछ। इनसाइड भनेको लेफ्ट साइड हो र यहाँ तपाईले 1.25 इन्च राख्न सक्नुहुनेछ। त्यस्तै आउटसाइड भनेको राइट साइड हो र तपाईले यहाँ 0.5 डिफाइन गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले यो सेटिङ गरिरहँदा पेजलाई यहाँ प्रिभ्यू गरेर हेर्न चाहनुहुन्छ भने तपाईले यसमा टिक लगाउन सक्नुहुनेछ। अहिले हाम्रो प्रिभ्यू भइरहेको छ। अब तपाईले ओकेमा क्लिक गर्न सक्नुहुनेछ र यो नयाँ न्यू डकुमेन्ट्समा यहाँ मोर अप्सनको रूपमा ब्लिड र स्लग रहेका छन् र यसको बारेमा हामी पछाडि पनि सेटिङ गर्न सक्दछौँ र अहिले मैले यसमा ओके गरेको छु। हाम्रो यो डकुमेन्ट्स नयाँ एउटा पेज क्रिएट भएको छ। अहिले यो हाम्रो पेज ल्यान्डस्केप भएको छ र अब तपाईँ पुनः यो पेजलाई पोर्ट्रेट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा पुनः फाइल मेनुमा जान सक्नुहुनेछ र डकुमेन्ट सेटअपमा क्लिक गर्न सक्नुहुनेछ र यस पछाडि तपाईले पोर्ट्रेट गर्न सक्नुहुनेछ। यहाँ प्रिभ्यूमा क्लिक गर्न सक्नुहुनेछ। यो अवस्थामा हामीले यो फाइललाई यहाँ हेर्न सकेका छौँ र ओकेमा क्लिक गर्न सक्नुहुनेछ। यो अवस्थामा हामीले एकपटक डकुमेन्ट सेटिङ गरिसके पछाडि अब यसका यो मार्जिनहरूलाई चेन्ज गर्नु परेको खण्डमा हामी लेआउट मेनुमा गएर मार्जिन एन्ड कोलम्समा जान सक्दछौँ। र अब तपाईले यहाँबाट सबै साइडमा एक एक इन्च छोड्नु आवश्यक परेको खण्डमा तपाईले यहाँ 1 टाइप गर्नुहुनेछ र यसलाई यो अनलक छ, तपाईले लक गरिदिनुहुनेछ। अब चारवटै बक्समा 1 1 इन्च पाउनुहुनेछ र ओकेमा क्लिक गर्नुभयो भने र चारै भागमा एक एक इन्च छोडेको हामी पाउँदछौँ। यसरी तपाईले एडोब इनडिजाइन सीसीमा पेज सेटअप गर्न सक्नुहुनेछ। र विशेष गरी हामीले एडोब इनडिजाइनमा जब पेज क्रिएट गर्छौँ र त्यस पछाडि यो पेजलाई डिफ्रेन्ट जुममा हामीले हेर्नुपर्ने हुन्छ। त्यो अवस्थामा तपाईले जुमको प्रयोग गर्नको लागि लेफ्ट साइडमा एउटा जुम टुल पनि पाउनुहुनेछ। यहाँबाट तपाईले क्लिक गर्नुभयो भने यो म्याग्निफाई आइकनमा प्लस पाउनुहुनेछ। यसको अर्थ भनेको तपाईले यो जुम ठुलो हुँदै गइरहेको छ। र यदि तपाई किबोर्डबाट यसलाई अल्ट थिचेर क्लिक गर्नुभयो भने पेज सानो भागमा पाउनुहुनेछ यसरी। र यसरी पनि तपाईले पेजलाई आवश्यकता अनुसार जुम इन र जुम आउट गर्न सक्नुहुनेछ। यदि हामीले किबोर्डबाट पेजलाई जुम इन र जुम आउट गर्न चाहन्छौँ भने त्यो अवस्थामा तपाई कन्ट्रोल प्लस थिच्नुहुनेछ। कन्ट्रोल प्लस थिच्दै जानुभयो भने यो जुम ठुलो हुँदै गएको पाउनुहुनेछ। र यो अवस्थामा हामीले यो मेनु बारमा यहाँ जुम पर्सेन्ट देख्न सक्दछौँ। अहिले हाम्रो पेज 1600% जुममा रहेको छ। त्यस्तै तपाईले कन्ट्रोल माइनस गर्नुभयो भने जुम सानो हुँदै आएको छ र यो अवस्थामा तपाईले यो मेनु बारबाट जुम लेभलमा 100% पाउनुहुनेछ। यसरी हामीले जुम चेन्ज गर्नको लागि किबोर्डबाट कन्ट्रोल प्लस र कन्ट्रोल माइनस, त्यस्तै लेफ्ट साइडबाट यो टुलबारबाट पनि प्रयोग गर्न सक्दछौँ। त्यसै गरी जुमको लेभल चेन्ज गर्नको लागि मेनु बारबाट आफूलाई आवश्यकता अनुसारको जुममा यहाँ क्लिक गरेर पनि यो पेजको जुम चेन्ज गर्न तपाईँ सक्नुहुनेछ। जब एडोब इनडिजाइनको यो पेजलाई क्रिएट गर्नुहुनेछ, पेजलाई यो भागमा विभिन्न भागमा मुभ गर्नको लागि हामीले यो ह्यान्ड टुलबारको प्रयोग गर्न सक्दछौँ र यो ह्यान्ड टुलबारमा क्लिक गरिसके पछाडि आफूलाई आवश्यकता अनुसार यो पेजलाई तपाईले मुभ गर्न सक्नुहुनेछ। यसको लागि हामीले किबोर्डबाट स्पेस थिचेर पनि यसलाई पेजलाई आफूले चाहेअनुसारको भागमा सार्न मुभ गर्न सक्दछौँ। त्यस्तै गरी एडोब इनडिजाइनको यो पेज क्रिएट गरिसके पछाडि यो बाहिरी भाग जो तपाईँ देख्नुहुनेछ यसलाई हामी पेस्ट बोर्ड भनेर भन्दछौँ। भने यो हाम्रो पेजको यो ब्ल्याक भागलाई यो पेजको पेज हो र यो ब्ल्याकबाट यो लाइनसम्म हामीले छोडिएको मार्जिन हो। अब यो अवस्थामा तपाईले यो पेस्ट बोर्डलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। यसको लागि तपाईले यो खाली भागमा राइट माउस क्लिक गर्नुहुनेछ र अब यहाँ match paste board to theme color गर्नुभयो भने यो एउटै कलरमा यसरी पाउनुहुनेछ। र यदि तपाईँ यो फेरि राइट माउस क्लिक गरेर यो टिकलाई हटाइदिनु भयो भने यो पेजको जस्तै व्हाइट भाग यसमा पाउन सक्नुहुनेछ। त्यस्तै गरी एडोब इनडिजाइनमा यो राइट साइडको यो प्यानल हो र यो प्यानलमा तपाईले यसलाई यहाँबाट एक्सपान्ड गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ यो पोइन्टबाट फेरि पुनः यसलाई एक्सपान्ड गर्ने र एक्सपान्डलाई हटाउन सक्नुहुनेछ यो प्यानललाई। र यो विभिन्न प्यानलहरूमा तपाईले यो पोइन्टमा देख्नुहुनेछ यो डट लाइनहरू यहाँ, र यो डट लाइनलाई यसरी आफ्नो पेजमा विभिन्न भागमा मुभ गरेर यसरी हामीले आवश्यकता अनुसार सार्न सक्दछौँ। र यदि यी प्यानलहरूलाई पुनः तपाईँ मिलाउन चाहनुहुन्छ भने यो लाइनमा यो पोइन्टमा क्लिक गरेर यो राइट साइडको यो प्यानलमा लगेर आफूलाई आफ्नो आवश्यकता अनुसार विभिन्न भागमा यसरी तपाईले मिलाउँदै राख्न सक्नुहुनेछ। र यी प्यानलहरू ल्याउनको लागि अर्थात् यी प्यानलहरू सो र हाइड गर्नको लागि हामीले यो विन्डो मेनुबाट विभिन्न आफूलाई आवश्यक पर्ने विभिन्न प्यानलहरू सो गर्न सक्छौँ, त्यस्तै गरी हाइड गर्न सक्छौँ। यी हाइड गर्ने र सो गर्ने काम चाहिँ हाम्रो डकुमेन्ट बनाउँदाखेरि हामीले विभिन्न काम गर्दा यी टुलबार आवश्यक पर्ने टुलबारलाई सो गर्दै यो राइट साइडको प्यानलमा राख्न सक्दछौँ। त्यस्तै गरी एडोब इनडिजाइनमा यहाँ धेरै धेरै टाइपका टुलहरू रहेका छन् र तपाईले यो टुललाई पनि यसरी आफूलाई चाहिएको भागमा मुभ गर्न सक्नुहुनेछ यो पोइन्टबाट। र यसलाई डबल कोलममा हेर्नको लागि यो एरो पोइन्टमा क्लिक गर्न सक्नुहुनेछ। र अब हामीले यो एडोब इनडिजाइनको टुलमा यो सानो पोइन्ट पाउनुहुनेछ यो कर्नरमा, यसको अर्थ हुनेछ यो भित्र पनि अरू टुलहरू रहेका छन् भन्ने तपाईले बुझ्नुहुनेछ। जस्तै टेक्स्ट टुलमा क्लिक गरे, माउसको पोइन्टर टेक्स्ट टुलमा क्लिक गरिरहनु भयो भने यहाँ टेक्स्ट टुलमा दुईवटा टुलबार देख्नुहुनेछ। त्यस्तै पेन टुलमा क्लिक गरिरहनु भयो भने pen tool, add anchor point tool जस्ता विभिन्न टुलहरू पाउनुहुनेछ। यदि तपाईँ यो टुलबारलाई लेफ्ट साइडकै यही ठाउँमा लगेर राख्न चाहनुहुन्छ भने यहाँ डबल क्लिक गर्न सक्नुहुनेछ। डबल क्लिक गरिसके पछाडि यो सिङ्गल रोमा सिङ्गल कोलममा आउनेछ र यो पोइन्टलाई यहाँ लगेर आफूलाई आवश्यक पर्ने भागमा यसरी राख्न सक्नुहुनेछ। यसरी तपाईले एडोब इनडिजाइनको विन्डो इन्टरफेसलाई पाउनुहुनेछ।